Congratulations.
Thank you so much. एकदमै खुसी लाग्यो, मलाई डर लागिरहेको थियो, सबैजनाले यस्तो राम्रो रेस्पोन्स दिनुभयो होइन। अनि सबैभन्दा मेरो बेस्ट फ्रेन्ड यहाँ हुनुहुन्छ, उहाँले मेरो कुनै पनि फिल्म हेरेर बोर भयो बोर भयो हुनुहुन्थ्यो, खतरा लाग्यो त आज। उहाँको रिभ्यू चाहिँ सबैभन्दा बेस्ट थियो मेरो लागि।
के भन्नुहुन्छ दर्शकलाई?
Thank you so much. अब फाइनली रिलिज डेट आइसकेको छ, यही फ्राइडेबाट अल नेपाल रिलिज हुँदैछ, गएर हेरिदिनु होला। र मलाई एकदमै लेट भएको छ, म हजुरहरू सबैलाई I'm so sorry भन्न चाहन्छु, किनभने मेरो 12 बजेको फ्लाइट छ र 11:30सम्म म यहीँ छु होइन, जाम भयो भने मेरो आज फ्लाइट छुट्छ। Thank you so much.
Thank you so much.
Thank you.
फिल्मले रुवाई सँगसँगै स्ट्रङ बनाउँछ। फिल्म हिरुन्जेलसम्म म केही बन्छु भन्ने मान्छेहरूलाई चाहिँ एउटा यो मोटिभेसन फिल्म हो र रक्स फिल्म एकदमै मजा छ। बेनिसा ओके एकदमै राम्रो गरेको छ। बेनिसालाई लाग्दैन कि ऊ नेपाली चलचित्रको एउटा नायिका, ऊ एकदमै रियल फिल्म गरेको छ उसले, एकदमै रियलिस्टिक अभिनय छ उसको। अनि मिलनजीले एकदमै बायोपिक चलचित्रमा एकदमै धेरै न्याय दिनुभएको छ। एकदमै मन छोयो, एकदमै मजा आयो। नेपाली चलचित्र मन पराउने दर्शकहरूलाई यो एउटा चलचित्र मात्रै होइन, योबाट केही कुरा शिक्षा, एकदमै ठुलो शिक्षा पाइन्छ, प्रत्येक नागरिकले लिनुपर्ने शिक्षा छ यसमा।
हामी सधैँ कमर्सियल चलचित्रको पछाडि लाग्छौँ, तपाईँ आफै पनि कमर्सियल फिल्म डिरेक्ट गर्ने डिरेक्टर होइन?
हजुर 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 हजुर।
यी यस्ता आर्ट मुभीहरू जो बायोपिक बनेका छन्, यी यस्ता चलचित्रले चलचित्र इन्डस्ट्री ग्रो गर्नका लागि के योगदान देला?
होइन, चलचित्र हेर्नु संसारभरि नै चलचित्र एकै किसिमको चलचित्र बग्दैन, त्यस कारणले गर्दा कुनै चलचित्र कुनै ढर्राका हुन्छन्, कुनै कुन ढर्राका हुन्छन्। त्यस कारणले गर्दा यस्तो खालको चलचित्रहरूबाट इन्सपिरेसन, एउटा धेरै ठुलो ज्ञान लिन सकिन्छ। यो कमर्सियल मुभी नभए तापनि म चाहिँ के भन्छु भने योबाट धेरै शिक्षा लिनुपर्ने कुरा भएको हुनाले शिक्षा पनि त जीवनमा आवश्यकता छ नि त, आवश्यक छ। त्यस कारणले गर्दा सबै चलचित्र एउटै किसिमको हुँदैन, तर यस्ता चलचित्रहरूले चाहिँ धेरै धेरै मान्छेहरूलाई चाहिँ म केही गर्न सक्छु भन्ने कुराको जुन ऊर्जा दिनु पनि त समाजमा एउटा न्याय दिनु हो नि त, होइन, समाजलाई एउटा टेवा दिनु हो नि त। त्यस कारणले गर्दा मलाई चाहिँ यस्तो खालको चलचित्रले एकदमै धेरै मजा आउँछ, किनभने म यो चलचित्र हेरेर म दिपाश्री अझै निखार आउँछ कि जस्तो मलाई फिल भएको छ। हस्, thank you.
एकदमै राम्रो लाग्यो movie. I think the movie was very inspiring. It is amazing movie. मिलन दाइले एकदमै राम्रो काम गर्नुभएको छ सृष्टिजीको लाइफलाई ठुलो पर्दामा ल्याएर। I think यो मुभी हेरिसकेपछि चाहिँ धेरैजना मानिसहरू इन्सपायर्ड पनि हुनुहुन्छ होला। They will start looking at life from a different perspective, एउटा डिफ्रेन्ट एङ्गलबाट हेर्नुहुन्छ होला आफ्नो लाइफलाई पनि। र सृष्टिजी has been a voice for so many people just like her. Just अझ उहाँले त आर्ट गरेर कन्फिडेन्सका साथ अगाडि बढ्नु भएको छ लाइफमा, तर उहाँ जस्तै कति मानिसहरू हुनुहुन्छ जसभित्र चाहिँ त्यो कन्फिडेन्स अझै पनि छैन र यो मुभी हेरिसकेपछि, यो मुभीको बारेमा सुनिसकेपछि सायद उहाँहरूमा पनि त्यो आत्मविश्वास आओस् भन्ने म चाहना राख्छु।
8 वर्ष बित्यो मिस नेपाल बने, ठुलो पर्दामा आउने चाह भएन तपाईँलाई चाहिँ?
हजुर, छैन हजुर, म चाहिँ अलिकति टाढै बसौँ। आफ्नो जे प्यासन छ त्यो गर्दाखेरि मानिसले धेरै सफलता पाउँछ जस्तो लाग्छ। मेरो चाहिँ मुभीप्रति त्यस्तो धेरै इच्छा भएन, चाहना भएन, त्यसैले चाहिँ म मुभी पछि हुन्छ ठुलो पर्दामा नआइकन पछाडि यसरी अडियन्स भएर हेर्नमै रमाइरहेको छु म।
चाहना भएपछि भन्नुभयो, तपाईँको चाहिँ के हो चाहना, के बन्दै हुनुहुन्छ?
अब मिस नेपाल भएको त 8 वर्ष भइसक्यो, त्यसपछि मैले मास्टर्स गरिसकेँ, विद्याभूषण पदक पनि पाइसकेँ राष्ट्रपतिज्यूबाट। सो त्यो हिसाबले आफ्नो प्रोफेसनल लाइफ अगाडि बढाउँदैछु। I had studied marketing लिएर, so I am the brand manager at Puja International right now. So त्यस्तै त्यस्तै काम गरेर प्रोफेसनली अगाडि बढिरहेको छु। इन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ सायद फोटोसुट्समा मात्रै लिमिटेड हुन्छ होला, मुभिज चाहिँ गर्ने विचार छैन।
ठिक छ, जहाँ जस्तो भए पनि भेटघाट चाहिँ भइरहेको छ मिडियामा।
Of course.
Thank you so much.
Thank you so much हजुर, thank you.
रोको नि रोको।
धेरै रुनु भयो जस्तो।
बुढाको रुमाल अझै पनि छ है, एक सेन्टिमेन्ट छु होइन, र जुन कुरा सेन्टिमेन्ट्सहरूलाई मिलन चाम्सले यस्तो राम्रोसित क्याप्चर गर्नु भएको छ है, अमेजिङ। बेनिसा हमालको एक्टिङ, my God, यति राम्रो। र आमाको क्यारेक्टरमा गौरी दिदीले साँच्ची नै एकदमै प्योर जजमेन्ट गर्नुभएको छ कलाकारहरूले। र the script जुन डायलग्सहरू छ असाध्यै राम्रो लाग्यो, कहीँ पनि भनौँ न त्यस्तो मलाई लागेन है। अझै पनि I'm quite emotion, I'm feeling so I love you Srishti.
मैले एउटा सोधेन, आमा छोरीको सम्बन्ध के रहेछ? चलचित्र हेरिरहँदा के पाउनुभयो?
तिनवटा कुरा भन्नुभयो नि, आमा आमा आमा।
आमा नै सृष्टि जस्तो लाग्यो मलाई, किन आमाले नै सृष्टिलाई जन्माएको। अब भनौँ न, यो त गलत उपचारले गर्दा सृष्टि बहिनीले आफ्नो आँखा गुमाउनु भयो, तर आमाको आँखाले उहाँले चाहिँ जे जजमेन्ट गर्नुभयो त्यो चाहिँ साँच्ची नै असाध्यै राम्रो।
फिजिकली डिसेबलहरूको लागि हेर्नै नसक्ने अहिले के पाउनुभयो चलचित्र हेरिसकेपछि?
हाम्रो आँखा खुल्यो, समाजको आँखा खुल्यो। Thank you so much. Thank you, thank you, thank you.
Thank you so
एकदमै राम्रो लाग्यो बेनिसाजीको काम होइन। She is born to be actor होइन। र जुन पाठ हामीलाई सिकाएको छ, जो डिफ्रेन्ट डिसेबलहरूलाई पनि डिफ्रेन्टली एबल हुनसक्छ, जसरी हुन्छ नि, जसले पनि जे पनि गर्न सक्छ र एउटा सोर्स बन्द भयो भने त्यसलाई अरू कुरा एक्टिभेट गर्न सक्छौँ हामीले होइन। ब्लाइन्ड हुने बित्तिकै या कुनै आफ्नो सेन्स जाने बित्तिकै हामी अशक्त होइन, हामी अझै बलियो बन्न सक्छौँ र यो एउटा इन्सपिरेसनको सोर्स हो, मोटिभेट गर्छ यो फिल्मले। पक्कै पनि हेर्नुपर्छ। Thank you.
Thank you so much. Film हेर्न पायौँ हामीले, कस्तो लाग्यो आफैलाई हेर्दा?
Thank you so much, thank you.
कतिौँ पटकको यो हेराइ?
मेरो त यो त सयौँचोटि होला डिरेक्टर भइसकिसके पछाडि, तर प्रत्येकचोटि हेर्दाखेरि म त्यति त्यतिचोटि भावुक भएको छु। हरेक चरित्र हेर्दाखेरि हरेक सिनले मलाई चाहिँ नै छुन्छ। अहिले पनि म झन् हलमा हेर्दाखेरि धेरैचोटि भावुक पनि भएँ। आफ्नो फिल्म, सायद आफ्नो फिल्म हेरेर आफै रुने डाइरेक्टरमा पहिलो डाइरेक्टर होला। धेरैचोटि हेरेको छु।
आज तपाईँका नजिकका मित्रहरू नेपाली जर्नालिस्टहरूसँग बसेर हेर्नुभयो, अरू हेराइ र यो हेराइमा के फरक पाउनुभयो?
फरक केही पनि छैन, किनकि बाहिर चाहिँ नि विदेशमा प्रदर्शन हुँदाखेरि पनि यस्तै रेस्पोन्स आएको थियो। नेपालका दर्शकहरूको अलिकति स्वाद फरक होला कि जस्तो भनेर म आज रातभरि सुत्या पनि छैन, तर झन् धेरै मन पराइदिनु भयो। त्यो हिसाबले मैले खासै त्यस्तो केही पनि फरक पाइनँ।
गौरी दिदी, आमाको महत्त्व के रहेछ जीवनमा?
हजुर, आमाको महत्त्व त भगवान्ले त भन्न सक्दैन, म के भन्न सक्छु। हजुर,
आँखा रसाएको थियो।
Thank you so much. हाम्रो कोसिस पनि त्यही नै हो होइन।
तपाईँ कतिको रसाउनु? तपाईँको आँखा कति रसायो फिल्म हेरिरहँदा?
मेरो रसायो, रसायो, धेरै पटक रसायो, धेरै पटक रोएँ म। लास्टको सृष्टिको स्पिचमा त अब आमालाई नै बढी, अब आमासँग बढी नै केन्द्रित भएर बोलेको स्पिच थियो, सो त्यसमा त अब रोएँ नै।
सृष्टिजी, मनको आँखाले कस्तो बनेछ ब्लाइन्ड रक्स?
मनका आँखाले राम्रो बनेछ ब्लाइन्ड रक्स होइन। जस मेरो अराउन्ड लगभग 10 वर्षको कथा समेटिएको छ त्यसमा होइन। मेरो स्टोरी लाइनहरू आएको छ। म आफै पनि भावुक भएँ आफूलाई हेर्दा पनि, किनभने यो मेरो लागि एकैचोटि तिनैवटा कालमा लैजान्छ मलाई। मैले बिर्सेका कुरा सम्झिएँ होइन, अनि कति भविष्यका कुरा झकझकाएको छ, एकदम फरक महसुस भइरहेको छ।
पहिलोचोटि आज हेर्नु
होइन, मैले युकेमा पनि प्रिमियरमा हेरेको थिएँ, नेपालमा चाहिँ पहिलोचोटि हेरेको।
चलचित्रमा विशेष रहनु भएको व्यक्ति तपाईँको जीवनमा विशेष बनेर कतिको याद आयो आज?
डेफिनेटली याद आयो होइन। मेरो लागि विशेष व्यक्ति मेरो मम्मी नै हो। मेरो मम्मी मसँगै छेउमा हुनुहुन्थ्यो होइन। त्यो मेरो लागि एकदमै एउटा अचिभमेन्ट पनि थियो, एउटा खुसीको क्षण थियो, एउटा इमोसनल हुने क्षण थियो, सबै किसिमको क्षण थियो।
सो आफ्नो जीवनी हेर्दाखेरि तपाईँले आज महसुस गर्नुभएको छ, मनको आँखाले हेर्नुभएको छ, कतिको अब आफ्नो जीवन र चलचित्र हेर्दाखेरि केही फरक त पाउनुभयो होला सायद।
हजुर हजुर
त्यो हेरिरहँदाखेरि चाहिँ कतिको मेल खान गयो तपाईँको जीवनमा चाहिँ, कतिको न्याय गर्नुभएको छ मिलन दाईले, मिलन दाई यहीँ हुनुहुन्छ?
हजुर, होइन, न्याय छ होइन। यो मेरो जिन्दगीमा आधारित भने अघि पनि 14देखि 24 सबै कुरा आएका छैनन्, सबै कुरा त आउने कुरा पनि भएन 10 वर्षको 2 घन्टाको मुभीमा। तर जति आएका छन् त्यो मेरो कथा आएका छन्। र मलाई चाहिँ यो पनि लाग्छ त्यो यो मुभीले चाहिँ म एकजना दृष्टिविहीनको मात्र नभइकन यसले नेपालभरिका अन्य थुप्रै दृष्टिविहीन सृष्टिहरूको प्रतिनिधि गरेको छ। र किनभने मेरो चाहना पनि त्यही हो, जुन दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूमा हेरिने दृष्टिकोणमा परिवर्तन आओस्, त्यसको लागि यो मुभीले एकदम न्यायोचित ढङ्गले काम गरेको छ अनुभव गर्छु म।
मलाई मम्मीलाई सोध्न मन लाग्यो, अलिकति अगाडि आउनुहुन्छ? अलिकति अगाडि आउनुहुन्छ?
आज के पाउनुभयो? सँगै बसेर हेर्नुभयो, छोरीसँगै बसेर फिल्म हेर्दाखेरि?
छोरीसँगै बसेर हेर्दाखेरि विगतको कुरा चाहिँ नि याद आयो होइन। जुन बेला म ऊ भर्खर भर्खर दृष्टिविहीन हुँदा रोएको थिएँ, आज फेरि दोहोऱ्याएर रुने मौका पाएँ।
अब त रुने बेला छैन नि,
अब त हाँस्ने बेला आइसकेछ होइन। यो चाहिँ नि अब आँसु झरे पनि खुसीकै आँसु हो, जुन कि छोरीको इच्छा आज पुरा भएको जस्तो लागेको छ। छोरीको साथै मेरो नि इच्छा पुरा भयो।
अब के बाँकी छ इच्छा?
छोरीको बिहे गर्ने।
त्यो त म आफै गरिहाल्छु नि।
अब छोरीले रोजेको केटासँग बिहे गरिदिने इच्छा छ, अब त्यही हो।
के छ अब यस्तो ज्वाइँ पाए हुन्छ नि सोच्नु भएको छ के भएको छ?
होइन, मैले सोचेको छैन, किनभने यो जिम्मा मैले सबै मेरो छोरी नै सक्षम छ मभन्दा पनि होइन, त्यही भएर मैले छोरीलाई नै जिम्मा लगाइदिएछु।
सृष्टिजीको सोच चाहिँ छ।
मेरो अहिले भनेको यो मेरो करियरको डेभलपको टाइम हो होइन। डेफिनेटली यो एउटा प्राकृतिक कुरा हो, म पनि कुनै न कुनै दिन बाँधिन्छु, सिङ्गल बस्ने चाहना छैन। तर अहिले मैले त्योतर्फ भन्दा पनि मेरो अहिलेको इम्पोर्टेन्ट टाइम भनेको मेरो करियर राइज अपमा छ, त्यसलाई स्टेबिलिटी दिने होइन, अझै धेरै थोक गर्न बाँकी छ। बिहे भने त पर्सनल कुरा, त्यो त छँदैछ नि आफैसँग भएको कुरा होइन। म प्रोफेसनल कुराहरू, समाजमा गर्नुपर्ने कुराहरू पहिला अगाडि बढाउन चाहन्छु, त्यस पछाडि त्यो कुरा आउँछ, त्यो सेकेन्ड प्रायोरिटीमा छ।
मिलनजीलाई विश्वास गरेर पैसा त निकै लगानी गर्नुभएको थियो, पर्दामा काम कस्तो भएछ?
पर्दामा काम मैले हिजो मैले सुरु हुनुभन्दा अगाडि मैले भन्थेँ होइन, निकेश लिम्बूको सपना, मिलन चाम्सको मेहनत। आज मलाई पर्दा हेरेपछि यस्तो फिल भइरहेछ कि सपना पुरा भएको छ होइन। आज दर्शकको यति रेस्पोन्स आएको छ, त्यो रेस्पोन्सले मलाई ब्लाइन्ड रक्स 2को सम्भावना धेरै बढेको छ होइन। यो अब ब्लाइन्ड रक्स युके, हङकङ, मकाउ सबै ठाउँमा प्रिमियर भइसकेको छ। त्यहाँको नेपाली दर्शक मात्र होइन, अब इङ्ल्यान्डमा भनौँ अब ब्रिटिस अडियन्सहरू पनि रोएको पाएको छु, हङकङमा चाइनिजहरू रोएको पाएको छु, आज आएर यहाँ आफ्नो नेपालमा आफ्नो नेपाली दर्शक रोएको पाएको छु होइन। त्यस कारणले म मिलनप्रति मलाई एकदम गर्व लागेको छ। इन्टायरली मेरो टिमप्रति म धेरै धेरै आभारी छु।
तपाईँलाई बधाई, सफलताको शुभकामना। अन्त्यमा के भन्नुहुन्छ? मिलन दाईबाट कुरा सुरु गरौँ फेरि।
ब्लाइन्ड रक्स एकचोटि हेर्नै पर्ने चलचित्र, विशेष गरेर आफ्नो चिल्ड्रेनहरूलाई, बच्चाहरूलाई देखाउनै पर्छ जस्तो लाग्छ। र यो चलचित्र चाहिँ नि समाजको लागि, समाज परिवर्तन, राष्ट्र परिवर्तनको लागि बनाएको चलचित्र हो। मैले सधैँ भन्ने चाहिँ नि पैसा कमाउने भन्दा पनि एउटा समाजलाई केही दिउँ भन्ने हिसाबले बनाएको हो। सबैजनालाई आग्रह, एकचोटि हेरिदिनुहोस्। एकचोटि हेरिदिँदाखेरि तपाईँको जीवन नै परिवर्तन हुन सक्छ। यो मेरो रिक्वेस्ट।
दिदी के भन्नुहुन्छ?
म पनि मिलनको कुरामै समर्थन जनाउँदै अगाडि के भन्छु भने यो एउटा ब्लाइन्डहरूको लागि मात्रै बनेको चलचित्र होइन। यो जुन हाम्रो युथलाई नै बढी फोकस गर्न चाहन्छु। जुन यो फिल्मको लास्टमा हाम्रो सृष्टिको स्पिचमा पनि त्यो कुराहरू छन् होइन। कतिपय मान्छेहरू आँखा भएर पनि आफूलाई सही तरिकाले समाजमा प्रस्तुत गर्न सकेका हुँदैनन्, तर आँखा गुमाएपछि सृष्टिले जुन एउटा लाइफसँग एउटा सङ्घर्ष गरेर, प्रयत्न गरेर, एउटा आफ्नो संस्था खडा गरेर अगाडि बढेर यति सामाजिक प्रतिष्ठादेखि लिएर उसले हरेक कुरा हासिल गरिरहेकी छिन्। कति हाम्रो बच्चाहरू छन् जोसँग सबै कुरा भएर पनि उनीहरू थाहा छैन, अब कुनै पनि केही कुराहरूले उनीहरू पछाडि परिरहेका छन्। यो फिल्म हेरेपछि डेफिनेटली उनीहरूलाई लाइफमा अगाडि बढ्न चाहिँ धेरै नै इन्सपायर गर्छ। एक फेर युथले चाहिँ राम्रैसँग हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सृष्टि चाहिँ के भन्नुहुन्छ?
म पनि यही नै भन्छु, मुभी हेरिदिनु होला होइन। स्कुल कलेजेसहरूबाट आफ्नो हरेक जुनसुकै पेसामा भए पनि, जुनसुकै स्थानमा भए पनि आएर एकपटक मुभी हेरिदिनु होला। किनभने कहिलेकाहीँ हामी आफूले आफूलाई चिन्न भुल गर्छौँ र कहिलेकाहीँ हामीले अरूलाई चिन्न भुल गर्छौँ। सायद यसबाट एकपटक आफ्नो लागि आफैले सोच्ने, म को हुँ भनेर थाहा पाउने एउटा त्यो प्रेरणा पनि मिल्न सक्ने सम्भावना हो। र स्पेसली चाहिँ दृष्टिविहीन अपाङ्गता भएको सेक्टरमा एउटा आमूल परिवर्तन ल्याउनको लागि तपाईँ हामी सबै जुट्न जरुरी छ र यो मिसनको लागि तपाईँहरू आएर हेरिदिएर यो मिसनलाई अझ फरवर्ड लान हेल्प गरिदिनु भन्न चाहन्छु।
निकेशजी के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने यो हाम्रो एउटा जस्ट भनौँ न, मैले भन्दै आएको छु, दृष्टिविहीन अपाङ्गतालाई केही हाम्रो समाजले हेर्ने दृष्टिकोण के चेन्ज हुन्छ कि भन्ने हाम्रो सानो प्रयास मात्रै हो। अब which is अब तपाईँहरू सबै दर्शकहरू बिना हामी अधुरो हुनेछौँ। प्लिज एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
आमालाई के भन्नुहुन्छ अन्त्यमा?
यो अब मेरो छोरीको बायोपिक फिल्म हो होइन, यसबाट हजुरहरूलाई पनि केही प्रेरणा मिल्छ होला, एकचोटि अवश्य हेरिदिनु होला र हामीलाई पनि केही कुराहरू भन्न सुझाव दिनु होला भन्न चाहन्छु।
Thank you so much तपाईँ सबैजनालाई।
Thank you.
धन्यवाद।
Thank you.
Thank you.
Thank you.
10 वर्षको छोरीको सङ्घर्षलाई आज पर्दामा हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, खुसी लाग्यो। अब मेरो छोरीको एउटा रियल स्टोरीमा बेस्ड फिल्म हो यो होइन। उसले चाहिँ अब धेरै सङ्घर्ष गरेको छ लाइफमा र त्यो सङ्घर्षलाई उसले चाहिँ टेन्सनले भन्दा पनि हाँसी हाँसी पार गरेर चाहिँ एउटा सफलताको खुड्किलोमा जुन चढेको छ, यो फिल्मले चाहिँ धेरैलाई चाहिँ देश विदेशका धेरै अरू हाम्रो युथलाई खास गरेर चाहिँ अगाडि बढ्नलाई प्रेरणा दिन्छ भन्ने मलाई विश्वास छ यो फिल्म।
तपाईँ त सुरुवाती दिनमा नाच्नभन्दा पढाइमा ध्यान दियोस् छोरीले भन्नुहुँदो रहेछ, फिल्ममा त्यही बोल्यो, तपाईँ के बोल्नुहुन्थ्यो?
हजुर होइन, अब पढाइ त हाम्रो सबभन्दा मेन आधारभूत कुरा हो, मेन कुरा हो होइन। तर मैले चाहिँ पढाइको साथै फोकस चाहिँ मेन पढाइमा गर्नु, त्यसपछि अरू सेकेन्डरीमा अरू एक्स्ट्रा एक्टिभिटिजमा पनि तिमीले ध्यान दिनुपर्छ भनेर मैले उसलाई इन्करेज गर्दै आइरहेको थिएँ। र कतिपय डान्स उसको प्रोग्रामहरू जाँदाखेरि म आफै पनि उसलाई लिएर जान्थेँ। तर मेन पढाइलाई छोडेर अरूमा चाहिँ होइन, पढाइलाई मेन जोड देऊ, त्यसपछि अरू एक्टिभिटिजमा पनि तिमीले ध्यान दिनुपर्छ भनेर भन्ने गर्थेँ मैले।
उहाँले मुभी हेरिरहँदाखेरि चाहिँ अब तपाईँहरूको पनि आफ्नै कहानी छ, त्यसमा पारिवारिक कुराहरू पनि देखाएको छ। चलचित्र र तपाईँको जीवनमा हेर्दाखेरि चाहिँ कतिको मेल खायो यो चलचित्रले? तपाईँको छोरीको जीवनमा तपाईँले देखेको, नजिकबाट देख्नु भएको छ, चिन्नु भएको छ, उहाँलाई सबै चिजहरू देख्नु भएको छ, कतिको मेल खायो?
हजुर, यसमा धेरै नै रियालिटी बेस्ड छ यो, धेरै नै। अब फिल्म भनेपछि अब अलिअलि यसो अब गीत सङ्गीत त जोडिहालिन्छ होइन। गीत सङ्गीतमा पनि मेरो छोरी त्यसमा पनि इन्ट्रेस्टै भएको हो, डान्स पनि गर्ने हो। त्यसकारण यो फिल्म चाहिँ धेरै नै रियालिटीमै आधारित छ। यो फिल्म न्याय गरेकै छ यो फिल्म, एकदम राम्रो लाग्छ,
न्याय गरेको छ।
छोरा मान्छेको मन त रुँदैन अरे होइन, त्यसै भन्छन्, रुनु हुँदैन भन्छ समाजले।
खुसी लाग्यो। होइन
पर्दा पछाडि बसेर कति रुनुभयो?
अब रुनु त छोरा मान्छेले पनि रुन्छ होइन, छोरा मान्छेको पनि भावना हुन्छ, सेन्स हुन्छ। तर अलिकति छोरा मान्छेहरूले चाहिँ अलिक त्यो एक्सप्रेस गर्दैन। अब त त्यसको मतलब उसलाई रुँदै नरुने भन्ने होइन। मलाई पनि धेरैचोटि मन दुखेको छ, तर पनि त्यसलाई उ गरेर छोरीलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले त्यसलाई दबाएर मैले उ गरेको हुँ।
यो 10 वर्षभित्रमा कतिपटक छोरी र श्रीमतीको अगाडि आँसु लुकाउनु भयो?
आँसु त अब अहिले फिल्मै हेर्दाखेरि पनि मेरो आँखाबाट आँसु आएको थियो होइन, तर अब त्यो मैले देखाउन चाहिनँ, त्यो बेग्लै कुरा हो। तर अब धेरैचोटि मैले खुसीको आँसु, दुःखको आँसु, कहिलेकाहीँ खुसीको आँसु पनि झारेको छु मैले होइन, दुःखको आँसु पनि झारेको छु। तर त्यसलाई चाहिँ म एक्सप्रेस चाहिँ गरिनँ, मैले आफ्नै किसिमबाट राखेँ त्यसलाई, त्यो मात्रै कुरा हो।
अब त मुस्काउने बेला छ, सधैँ मुस्काउनु होला। धेरै धेरै धन्यवाद।
हस् हस्, thank you very much. हस् हस् हस्।